क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आफ्नो स्क्वाड अनाउन्स गरिसकेको छ। सिडब्लुसी लिग टूमा अपकमिङ जुन 2 गतेदेखि हुने स्कटल्यान्डमा हुने स्कटल्यान्ड, नेदरल्यान्ड र नेपालको सिडब्लुसी लिग टू अन्तर्गत यो सिरिजमा चाहिँ हुनको भन्दा पहिला नेपालले तयारी चाहिँ थालिसकेको छ, जसमध्ये चारवटा टोली बनाएको छ। रेड, ग्रिन, ब्लू, येल्लो गरी चारवटा ग्रुप बनाएको छ। रेडको सन्दीप लामिछाने अनि ग्रिन, ब्लू, येल्लो गरी एउटा क्याप्टन लामिछाने अनि दिप्पी अनि आसिफ अनि रोहित गरी भएको छन् भने रोहितको टिममा चाहिँ कुशल मल्लहरू अनि पर्जल, तीर्थराज दास अनिखेरि अनिल शाह जस्तो प्लेयरहरू छ भने आसिफको टिममा सोमपाल कामी, आसिफ जस्तो टिम छ भने दिपेन्द्रको टिममा चाहिँ दिपेन्द्र, कुशल भुर्तेल जस्तो टिम छ भने लामिछानेकोमा भीम सार्की, लामिछाने, अर्जुन साउद जस्तो टिम छ। एउटा टिममा इच टिममा 13 जना खेलाडी राखेको छ भने 13 13 13 13 26 दुना 52वटा खेलाडी चाहिँ बन्द प्रशिक्षणमा छन्। गेम चाहिँ तल्लो मुलपानी र उपल्लो मुलपानी दुईवटा ग्राउन्डमा गेम हुनेछ। इच एक दिन चाहिँ दुईवटा गेम हुनेछ। भन्नुको अर्थ चाहिँ 26 अप्रिलको दुई ठाउँ गेम हुनेछ अनि 27 अप्रिलको दुई ठाउँ गेम हुनेछ। 26 र 27 गेम हुनेछ अनि 27 28को ग्याप छ अनि 29 र 30 गेम हुनेछ अनि एकको ग्याप हुनेछ अनि 2 र 3 गेम हुनेछ। चारवटा टिम एउटा टिमसँग तिन तिन गेम खेल्छ, दुई गेम खेल्छ, छवटा गेम चाहिँ खेल्न पाउँछ। एउटा टिम रेड येल्लोसँग एक गेम खेल्छ, रेड ग्रिनसँग एक खेल्छ, ब्लूसँग एक खेल्छ अनि फेरि राउन्ड गरेर टिम रेड येल्लोसँग खेल्छ, ब्लूसँग खेल्छ अनि ग्रिनसँग खेल्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ छवटा गेम खेल्न पाउँछ। अनि यसबाट चाहिँ अब खेलाडीहरू चाहिँ अलिकति निस्किन्छन् होला आफ्नो पर्फर्मेन्स। इशान पाण्डेहरू पनि टिममा परिरहेको छ अनि कोच पनि यही हप्ताभित्र नेपाल आउँदैछ स्टुड ल भन्ने कुरा चाहिँ आइरहेको छ। आधिकारिक कति के हो त्यो चाहिँ थाहा छैन। अनि अर्को कुरा चाहिँ खुसीको कुरा चाहिँ सन्दीप लामिछाने चाहिँ कमब्याक भइरहेको छ। यो चाहिँ हेर्न चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि रोहित कुमार पौडेलको पनि ले पनि कस्तो पर्फर्मेन्स गर्छन् त्यो पनि हेर्न एकदम इन्ट्रेस्ट हुनेवाला छ। र पिएम कपबाट निस्केको ट्यालेन्टहरूले पनि यसमा प्रदर्शन गर्न सक्छन्, कला देखाउन सक्छन् सक्दैनन् भन्ने कुरा हेर्न पनि एकदमै इन्ट्रेस्टेड हुनेवाला छ। गेम चाहिँ बिहानको 9 बजेर 30 मिनट जाँदाबाट सुरु हुनेछ। अब नेपालको लागि हरेक चिज खोजिरहेको छ अहिले। अलराउन्डर पनि खोजिरहेको छ, बोलर खोजिरहेको छ, ब्याट्सम्यान खोजिरहेको छ, ओपनर खोजिरहेको छ अनि ब्याकअप प्लेयरहरू खोजिरहेको छ। यो सिरिजबाट कतिको पाउँछ, कतिको निक्लिन्छन्, इन्ट्रेस्टिङ हुनेवाला छ। अब सिडब्लुसी लिगको खासै पत्र पर छैन, जुन 2बाट गेम छ। भन्नुको अर्थ यो चाहिँ एकदमै यो टुरको लागि यो प्र्याक्टिस अथवा यो वार्मअप गेमहरू चाहिँ निकै निकै राम्रो हुनेवाला छ। मुलपानी, तल्लो मुलपानीमा भर्खरै अन्डर 19को गेमहरू भइसकेको छ, त्यो पनि गेम गर्न लायक ग्राउन्ड छ भने उपल्लो मुलपानीमा त अन्तर्राष्ट्रिय मान्यता प्राप्तै ग्राउन्ड हो। सो यो 26 अप्रिलदेखि स्टार्ट हुँदैछ सिरिज। मजा आउनेवाला छ, मजा आउनेवाला छ।